जीवको, जीवात्मा र परमात्माको भेद के हो त्यो बताउनुहोस्, जसको उत्तरले मेरो भ्रम सकियोस् र शोक मोह भ्रम सकिएर सतत हजुरकै श्री चरण कमलको भक्ति जागृत होस्। जसलाई शोक छ त्यो व्यक्तिले भक्ति गर्न सक्दैन। झोलीमाला हातमा लिएर बस्यो, तनाव सुरु, कसरी हरिनाम हुन्छ र टेन्सन सुरु, शोक छ, तनाव छ, टेन्सन छ। त्यस्तो बेलामा हरिसुमिरन अलिक कम हुन्छ। मोहमा ग्रसित व्यक्तिले पनि भगवानको भजन गर्न सक्दैन। जे प्रति आसक्त छ, मोहित छ, उसैको चिन्तन हुन्छ, कहाँ भगवानको चिन्तन हुनु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे गर्दै गर्दा पनि पैसा गनेको सपना देख्यो भने के गर्ने? मोहमा ग्रस्त छ। राधे कृष्ण राधे कृष्ण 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 राधे भन्दै भन्दै गर्दा पनि ला व्यापार बिग्रियो, बिजनेस बिग्रियो, भिटा बिक्री भएन, घडेरी पटक्कै बिक्री भएन, पैसो कहाँबाट ल्याउने, यस्तो उस्तो यो गर्नुपर्ने थियो, गाडी किन्नुपर्ने थियो भन्ने टेन्सन भयो भने भजन हुँदैन। आसक्त राम्रो कुरा हो, तर आसक्त रामप्रति होस्, आसक्ति भजनप्रति होस्, भगवानको स्मृतिप्रति होस्। आज 32 माला गरेँ भोलि 64 माला गर्छु भन्ने आसक्ति भयो भने त्यो आसक्तिले मुक्ति प्रदान गर्छ। हजुर, लोभ आफैमा नराम्रो चिज होइन, एकदम गजब चिज हो। यदि सांसारिक वस्तु प्राप्तिको लागि लोभ जागृत भयो भने त्यो फसाउनेवाला छ। यदि त्यही लोभ पनि राघवको एक झलक दर्शनको लागि जागृत भयो भने त्यो मुक्ति दिलाउनेवाला छ। लोभ आफैमा नराम्रो कहाँ हो र? हे राघव, हे रघुनन्दन, तिम्रो एक झल्को देख्नको लागि म तडपिरहेको छु भनेर लोभ, यति लोभ गर्ने कि सदैव अयोध्या जान मन लागोस्, अवध गएर कनक भवन, कनक बिहारी सरकारको दर्शन गर्न मन लागोस्, अथवा भगवानका श्रीविग्रहमा रतिप्रीति लाग्योस्, यस्तो खालको मोह होस्, यस्तो खालको लोभ होस्। ज्ञानी कुन हो? ज्ञान के हो त भन्दा, ए मेरो भाइ अनुज सुन, ज्ञान त्यो हो जसले हरेक जीवमा भगवानको दर्शन गर्दछ, त्यो व्यक्ति ज्ञानी। शब्द ज्ञान छ, वाचालता छ, वेद ज्ञान छ, व्याकरणका सूत्र कण्ठस्थ गरेको छ, तर व्यक्तिप्रति द्रोही छ, मान्छेलाई दुःख दिन्छ, जनावरलाई कष्ट दिन्छ, जीवलाई सताउँछ भने त्यो ज्ञान के अर्थको हजुर? कुनै अर्थ छ? एकदम कपटताभित्र भरिएको छ, कसैप्रति स्नेह छैन, विश्वास छैन, कसैप्रति मित्रता छैन, तर शब्द ज्ञान छ, त्यो त व्यर्थ नै हो हजुर, व्यर्थ नै हो। मूल ज्ञानी त्यो हो जसले आत्मवत आफू जस्तै अरू मान्छेहरूलाई पनि भगवानको अंश हो भन्ने बुझ्दछ। ईश्वर अंश जीव विनाशी, चेतन अमल सहज सुख राज। हरेक जीव भगवानकै अंश हुन्, भगवानकै रचना हुन्, सबै ठाकुरजीकै रचना हो भन्ने बुझेर सबैप्रति स्नेह गर्ने, कसैप्रति द्रोह नगर्ने, कसैले त मरिजा नभन्ने, म खाउँ मै लाउँ यस्तो भावना नराख्ने। सुख सयलवा मोज म गरौँ, महासु मै बाँचु, अरू सब मरुन् दुर्बलहरू। अरू सबै दुब्ला पातला हुन्, मै चाहिँ मोटाउँ, मलाई खुब मिठो मिठो खान मिलोस्, अरू सब भोकै रहन् भन्ने भावना नहोस्। यदि म सुखी छु भने अरू पनि सुखी हुनुपर्छ। यदि मैले दुई छाक खाएको छु, हातमुख जोडेको छु भने संसारमा कोही पनि भोकै रहनु हुँदैन, यस्तो भाव राख्नु पर्यो। स्वस्थ हुनको लागि पुरै गाउँ स्वस्थ हुनुपर्छ, सुखी हुनको लागि सबै छरछिमेकी सबै सुखी हुनुपर्छ। उता ड्वा क्वा गरेर रोइरहेछन्, ग्वार ग्वार गरेका छन्, झोपडीमा बसेका छन्, पानीले पुरै घर भिजेको छ, वरिपरि सबै झोपडी बाहेक केही छैन, तीन तले घर ठडाएर बस्न शान्ति मिल्छ? नमिल्ला हो। जो मान्छे अति लज्जित होला, अति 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 एकदमै त्यो के भन्छन् मानवीयता नभएको मान्छे क्या, त्यस्तो मान्छे रमाउला त्यसरी होइन। अरू सबै भोकमरले मरिरहेछन्, आफू चाहिँ घरमा चामल सडाएर राखिरहेछ। हाम्रो नेताहरू जस्तो भूकम्प बेलामा आएको सबै खाद्यान्नहरू सडाएर फालेछन् सबै नबाँडेर। तर सुखी बन्नु छ भने छिमेकीलाई पनि आफन्तलाई पनि सबैलाई सुखी बनाउनु पर्छ। सबैले भन्नुहोस् राधे राधे।
राधे।
निरोगी बन्नु छ भने आफ्ना परिवार छर छिमेकी गाउँले सबैलाई निरोगी बनाऊ, अनि बल्ल आरोग्यता आउन सक्छ। त्यसैले सुखी बन्नको लागि आफू मात्र सुखी भएर हुँदैन, आफ्ना सबैजनालाई सुखी बनाउनु पर्छ। दुनियाँमा सबभन्दा ठुलो त्यागी व्यक्ति को हो? लखनलालले सोध्नुभयो। लक्ष्मणले कसलाई? श्री राघवसँग, रामसँग सोध्नुभयो, दुनियाँमा सबभन्दा ठुलो त्यागी को हो? भगवान रामले उत्तर दिँदै हुनुहुन्छ, मेरो बाबु भाइ, दुनियाँमा सबभन्दा ठुलो त्यागी त्यो हो जसले सिद्धिहरूलाई पनि तृण समान त्याग दिन्छ। दीयमानम न गृह्णन्ति बिना मत्सेवनम जना। त्यागी त्यो हो। सिद्धि भनेको थाहा छ नि यहाँहरूलाई? सिद्धि भनेको यसो गर्ने, जादु गर्ने, निकाल्ने। जसले त्यो सिद्धिलाई परित्याग गर्छ, भगवान रामले भन्नुभएको छ, ध्यान दिनुहोस् है, एकदम बुझ्ने कुरा छ, कसैको विरोध त होइन, तर यति कुरा बुझ्न चाहिँ पर्छ। सिद्धि देखाउने साधु कहिले पनि हुन सक्दैन। प्रभाव देखाउने, आफ्नो वर्चस्व देखाउने, आफ्नो ताकत देखाउने, यसो गर्ने, सुन प्रकट गरिदिने, यसो गर्ने, के के गर्ने गर्ने, त्यस्तो त्यो साधु होइन। शास्त्रले भन्छन् त्यो पाखण्ड प्रवृत्तिका व्यक्ति हुन्थे। भगवानले भन्नुहुन्छ दीयमानम नगृह्णन्ति, मैले दिएर पनि सिद्धि स्वीकार गर्दैनन् भक्तहरूले, वैष्णवहरूले। के स्वीकार गर्छन् त? बिना मत्सेवनम जना, केवल मलाई चाहन्छन्, मद्वारा चाहँदैनन्, मबाट चाहँदैनन्, केवल मलाई चाहन्छ। भगवानका भक्त कस्ता हुन्छन् त? तृण समान सिद्धिलाई मान्ने। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरे। आहा, वैष्णव कस्तो बन्नुपर्छ, भक्त कस्तो हुनुपर्छ, ध्यान दिएर सुन्नुहोस् है। तृणादपि सुनीचेन, तृण भनेको घाँस, घाँस भन्दा पनि आफूलाई एकदम निकृष्ट तुच्छ मान्ने। घाँसमाथि मान्छे दुबोमाथि हिँड्यो भने घाँसले कुनै प्रतिक्रिया दिँदैन नि, ऊ स्वतः झुकिरहेको हुन्छ। भक्त त्यस्तै हुनुपर्छ, एकदम झुक्नु पर्यो, नम हुनु पर्यो, नमन हुनु पर्यो कि। तरोरपि सहिष्णुना, वृक्ष समान सहनशील बन्नु पर्यो। जसरी वृक्षले घाम पनि सहन्छ, हावा सहन्छ, हुरी बतास सब सहन्छ, अडिग भएर बस्छ। हुरी बतास घाम छाया पानी सबै कुरा सहन्छ बुटोले क्या, अनि सबै कुरा सहन्छ, बल्ल त्यसमा फल आउँछ।
सहने मान्छेको जीवन नै फल भनेको सफल के, हैन? फल भनेको के हो? सफल, फल सहित भनेको सफल भनेको फल सहित। वृक्षले त्याग गर्यो, सहयो, तपस्या गर्यो, अनेक अनेक सङ्कट सहयो, हुरी बतास घाम गर्मी जाडो सबै सबै सहयो, अनि फल आयो। त्यो फल कसको लागि हुन्छ? अरूको लागि हुन्छ। स्वयं नखादन्ति फलानि वृक्षाः, वृक्षहरूले स्वयं फल खाँदैनन्, अरूको निमित्त हुन्छन्। परोपकाराय, परोपकारको लागि। त वृक्ष समान सहनशील बन्नु, गुणशील बन्नु, आफू सङ्कट दुःख कष्ट सारा खुब मेहनत गर्नु, खुब परिश्रम गर्नु, खुब दौडिनु, खुब दौडिनु। एकजना साधुले भन्दै हुनुहुन्थ्यो, मैले सुनिरहेको थिएँ, अरे भाइ जीवन में सफल होना है तो घर पे सूरज का फोटो रखने से नहीं सफलता मिलेगी। उगते हुए सूरज की फोटो घर पे रखने से सफलता नहीं मिलेगी। और रेस करते दौड़ते हुए घोड़ों के चित्र को घर पे रखने से सफलता नहीं मिलेगी। सूरज के उगने से पहले जग जाओ और घोड़े के रेस के समान दौड़ लगाओ, तभी जीवन में सफलता मिलेगी। फोटो रखने से नहीं सफलता मिलेगी। यस्तो प्रचलन छ नि समाजमा, हैन? सूर्यको फोटो राख, उस निस्किँदै गरेको सूर्यको फोटो राख्यो भने चाहिँ एकदम सफलता मिल्छ। 7वटा घोडा भएको फोटो राख्यो भने सफलता मिल्छ नि। सुन्नुभएको थियो कतै? ए प्रचार गरेर सारा पुरै बुस्ट गरेर के गरेर बेचिरहेको हुन्छन्। 7वटा घोडा भएको फोटो राखेर होइन, 7वटा घोडा जति दौड्छ नि त्यति रेसमा दौड्नुहोस् अनि बल्ल सफलता मिल्छ। सहिष्णु बन्नुहोस्, तरोरपि सहिष्णुना, र पर उपकारको भावना मनमा राख्नुहोस्। ज्ञान त्यो हो जसले मुक्ति प्रदान गरोस्। सा विद्या या विमुक्तये। 2 दुना 4, 10 दुना 20, 50 दुना 100, यो लौकिक ज्ञान हो। A for apple, B for ball, यो पनि लौकिक ज्ञान हो। केवल बाँच्नको लागि हो, जिउनको लागि मात्र। त्यसपछि कुनै काम छ? फर्र अङ्ग्रेजीमा बोल्छ, मिठो बोल्छ, बहुतै प्यारो बोल्छ, त्यो बाँच्नको लागि मात्र हो। मरेपछि काम छ? ए रगडी रगडी अङ्ग्रेजी बोलेछ बिचरा, एकदमै के दुःख गरी गरी कहाँ कहाँ गएर पैसा तिरेर, ओहो बल्ल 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 अङ्ग्रेजी पढेछ। अब त म perfect, I am a perfect man भन्दै जुन दिन तयार भयो अर्को दिन फ्याट्टै मरेछ। के काम लाग्यो? कमसेकम 4-5 महिनासम्म हरिभजन गरेको भए कति काम लाग्थ्यो, होइन? राम राम राम। तीर्थव्रत गएको भए, सत्कर्म गरेको भए, यद्यपि आवश्यकता हो, लौकिक ज्ञान बाँचन्जरीको लागि आवश्यकता हो, परमार्थिक ज्ञान मृत्यु पश्चात पनि काम लाग्ने वस्तु हो। त्यसैले विद्या त्यो हो जसले मुक्ति प्रदान गरोस्। अरू केही आउँदैन हजुर, केही आउँदैन, झोलीमाला दिनुभएको थियो त्यही जप गरेको गरेछु भन्नुभएको छ भने नि, पिएचडी गरेको मूर्ख व्यक्तिभन्दा केही पनि नजान्ने तर हरिभजन जान्ने व्यक्ति महान भाग्यशाली हुन्। यो चाहिँ लेखेर राख्नुहोस्। अस्ति एकजना लगभग 75 वर्षका कविजी आउनुभयो मलाई भेट्न, ठाउँ त नभनौँ, फेरि हेर्दै हुनुहुन्छ होला, टिभीमा लाइभ भइरहेछ। विद्वान हुनुहुँदो रहेछ, संस्कृत पनि पढ्नु भएको रहेछ, तर पछि गएर कवि बन्नुभएछ। 8-10वटा किताब ल्याएर मलाई दिनुभयो। त्यो किताब मसँग छन् अहिले, मैले हेरेँ पनि, बडा राम्रा छन्। अनि उहाँले मलाई सोध्नुभयो, अब मैले के गरौँ महाराजजी, मेरो लागि के आदेश छ? मैले भने कविवर मैले के आदेश दिउँ, हजुर वयोवृद्ध पनि हुनुहुन्छ, 70-75 वर्षको उमेर भनेको त सानो होइन नि। हजुरले जति ज्ञान प्राप्त गर्नको लागि, अनुभव प्राप्त गर्नको लागि मैले अझै कति वर्ष बाँच्नुपर्छ? लगभग डबल बाँच्नुपर्छ। अझ यति बाँचे भने बल्ल तपाईँको जति अनुभव मैले प्राप्त गर्छु। उहाँले के भन्नुभयो भने, सत्य कुरा उहाँकै शब्द भन्छु मैले। अब अहिले घर थन्किएर बसेर भजन गरेर पनि के बस्नु, हिँड्न पनि कहाँ हिँड्नु, के गरौँ के गरौँ भएको छ भन्नु। 75 वर्षको उमेरमा हेर्नुहोस् है। मैले पनि राम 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 बुढा मान्छे मनै मन सोचेँ, केही बोलिनँ। हजुर संस्कृतको विद्यार्थी हो, पुस्तक त टन्न लेख्नु भएको रहेछ, म हेर्छु पनि, तर साँच्चै पारमार्थिक काम कलम चलाउनु मात्र हो त, दिमाग चलाउनु मात्र हो त? 75 वर्षको उमेरमा पनि अब बसेर भजन गर्ने, तपस्या गर्ने, साधना गर्ने, कथा सुन्ने बेला भएको छैन, अब धेरै काम गर्न बाँकी छ भन्नुहुन्छ। काम के हो भने कि म राम्रोसँग उहाँलाई कन्भिन्स गरेँ, बुबा हेर्नुहोस्, साँच्चै अब चाहिँ काम लाग्ने वस्तु उपार्जन गर्ने इच्छा हो भने अब सबै कुरा छोड्नुहोस्, लेख्न पनि छोड्नुहोस्। लेख्ने पनि दुनियाँमा हाम्रै ठेक्का होइन कि, लेख्न धेरै छन्, जति लेख्नुभयो त्यो राम्रो छ। कमसेकम अबको 5-10 वर्ष 15 वर्ष जति जति बाँच्नुहुन्छ कमसेकम भगवानको भजन गर्नुहोस्। सब तजी भजन
भजन करियौँ दिन राति।
करौँ दिन रात। सबै कुरा त्यागेर भगवानको भजन गर्नु, यही हो आफूलाई उपकार गर्नु। के अरूको उपकारको लागि त सोचिरहेछौँ, तर आफ्नो उपकार, आफ्नो आत्मकल्याण, आफ्नो जीवन कल्याणको विषयमा सोचेका छौँ कि छैनौँ? आफ्नो जीवन कल्याण केवल केवल भगवानको भजनबाट हुन्छ। बुबाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू जहिले पनि जप गर जप गर भन्नुहुन्छ, भन्नुहोला। अरे यही नै हो सार। वेद, वेदान्त, उपनिषद, शास्त्र, ग्रन्थ, अनेक ऋषिहरूको जीवनको सार यही नै हो। भगवानको मन्त्र जप, नाम जप, योभन्दा अरू केही पनि छैन। जसले अरू सबै कुरा जानेको छ, वेद वेदाङ्ग उपनिषद शास्त्र ग्रन्थ पढेको छ, PhD पनि गरेको छ, अनेक अनेक विषयमा विद्यावारिधि गरेको छ, तर भजन गरेको छैन भने त्यो मान्छे ठगियो, बिल्कुल ठगियो। तर केही पनि छैन, बस्नको लागि घर पनि छैन, बहालमा भाडामा बस्छ, अब भोजनकै लागि पनि, स्वास्थ्यको लागि पनि अथवा उपचारको निमित्त पनि सम्पत्ति छैन, तर पनि झोली छ, मनमा भावना छ, हृदयमा श्याम सुन्दर छन्, जिह्वाग्रमा राम नाम छ भने त्यो व्यक्ति दुनियाँको सबभन्दा सुखी व्यक्ति हो। कौडीको तो खुब सम्हाला, कौडीको
तो खूब समाला।
खुब सम्हाला। चाहिन्छ हो, यो चाहिन्छ, पैसा चाहिन्छ कि भन्दै लुकाउँदै राख्दै, छैन मसँग, कहाँ छ र मसँग भन्दै ब्याङ्कमा लुकाउँदै राख्दै, छैन कि मसँग भन्दै लकरमा लगेर जम्मा गर्दै राख्दै। कौडीको तो पनि चाहिन्छ है, फेरि चाहिन्न भने होइन, चाहिन्छ त पनि। त कतिसम्म चाहिने हो त्यतिसम्म चाहिन पर्यो नि। क्या लेके आए थे, क्या लेके जाओगे? अरे जीवन माया है, यहाँ पे कुछ भी अपना नहीं है। कहने वाले बाबाजी एक कथा का 5 लाख लेते हैं भनेर लेके आए एक ठाउँमा। अरे क्या है, सब माया है, क्या लेके आए थे बच्चे, जो लेके आयो दे करके जाओ। अरे के त्यस्तो त हुन भएन नि। ठिक छ, सामाजिक काम गर्नु छ, परोपकार गर्नु छ, आश्रम बनाउनु छ, त्यसको लागि याचन गर्ने विषय राम्रो कुरा हो, तर जता पनि स्वार्थ सिद्धि मात्रै हुन भयो। कौडीको तो खुब सम्हाला, जेब बनाएको छ कुर्तामा जेब बनाएको छ, उता चोर गोजी अरे। थाहा छ चोर गोजी? चोर गोजी भनेको त्यहाँ पैसो राखेपछि कसैलाई पनि थाहा नै नहोस्, चोरलाई पनि थाहा नहोस्, नाम छ चोर गोजी। चोर गोजी कहाँ छ भन्ने कुरो त्यही विषयमा चोरहरूले PhD गरे हुन्छन्। ट्याक्क जहाँ चोर गोजी छ त्यहीँ हामी चोर गोजी भनेर हुन्छ। सम्हाल्नको लागि हराउँछ कि जान्छ कि जान्छ कि जान्छ कि।
जीवनको उद्देश्य 5 करोड कमाउने। कति? 5, अलिक कम भने कि भाइ, अलि बढ्यो, अलि बढ्यो, ल 25 करोड ल पुग्छ? अलि पुगेन, अलि बढी, जति होस्। अब त्यो कमाएपछि के गर्ने फेरि? मन बढ्दै बढ्दै जान्छ, उद्देश्य बढ्दै बढ्दै जान्छ, लक्ष्य बढ्दै बढ्दै जान्छ, जीवनभरि दासै दास बनाएर छोडिदिन्छ। यो मनले हामीलाई दास बनाएर छोडिदिन्छ। एउटा मान्छेले बनाएछ त्यस्तै, अब मेरो जीवनको उद्देश्य 50 करोड कमाउँछु, त्यो नकमाउन्जेलसम्म एक पैसा खर्च गर्दिनँ भनेछ। कति? 50 करोड। अब त्यो नकमाउन्जेलसम्म don't disturb me भनेछ। सबैलाई, साथीहरूलाई पनि, मित्रहरूलाई, आफन्तलाई, घर परिवारलाई, सबैलाई मलाई डिस्टर्ब नगर्नु है, मेरो उद्देश्य पुरा गर्छु। आ मेहनत गरेछ, राम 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 राम, कतिखेर छोराछोरी हुर्किए थाहा छैन। हेर्दा चाहिँ बुढी पनि बुढी भएछन्, बुढी पनि बुढी भएछन्, थाहै छैन। 20औं वर्ष लागेछ, 50 करोड कमाएछ, पुरा उद्देश्य पुरा, वाह, 50 करोड कमायो। अर्को दिन यमराजले आएर च्याप्पै शिर समाए, ल हिँड भाइ, जाने बेला भयो। उद्देश्य पुरा भयो कि भएन? ए भगवान, अब जान पर्छ, हिँड। त्यो व्यक्तिले भनेछ, साहब यमराजजी, मैले करिब 25 वर्ष लगाएर 50 करोड कमाएको हुँ, ल 20% त तिम्रो भयो, मलाई कमसेकम 5-7 वर्ष देऊ, म मेरो परिवारसँग बस्छु, श्रीमतीसँग बस्छु, छोराछोरी हुर्किए बढे थाहै पाइनँ, 25% तिम्रो भयो। यमराजले भन्नुभयो, कहाँ 25% 25% भनेर हिँड्ने बेला भइसक्यो, ल ल 50% बरु अब मर्ने नै भयो अवस्था, बरु 50% तिम्रो, 50% मेरो, 25 करोड तिम्रो, 25 करोड मेरो, मलाई मात्र 5 वर्ष देऊ। यमराजले भन्छन्, मसँग बार्गेनिङ गर्ने, घुस खुवाउन खोज्ने यमराजलाई यम हे हम भन्दै आएका छन्। अब हुँदैन, 5 वर्ष होइन 5 मिनट पनि पाउँदैनस् भाइ, हिँड। उसले भनेछ, यमराजजी मैले मेरा छोराछोरीसँग बोल्न पनि पाएको छैन, मेरो श्रीमतीले सधैँ यही गुनासो गरिरहन्, कहिले समय दिन्नौ, बोल्दै बोल्दैनौ, वास्तै गर्दैनौ, विवाह किन गर्या हो भन्दा भन्दै गुनासो गर्दा गर्दै बुढी भइन्। कमसेकम 2-4 दिन 8-10 दिन भए पनि उनीसँग बोल्छु, आफ्नो मनको भावना पोख्छु, जस्तै भए पनि म गलत रहेछु त भन्न पाउनु पर्यो नि। कमाउने उद्देश्य लिएर 50 करोडको टार्गेट लिएर मैले बर्बाद गरेछु, म तिमीलाई समय दिन पाइनँ, ए बच्चा बच्ची हो भनेर कमसेकम छोराछोरीलाई केही समय त दिनु पर्यो नि मैले। यमराजले भने, यो कुरा पहिले सोच्न पर्थेन, अहिले सोचेर हुन्छ, हिँड्ने बेलामा, जाने मर्ने बेलामा। अन्तिममा त्यो व्यापारीले भनेछ, बिचरा 100% तिम्रो 50 करोडै दिएँ, मलाई 10 मिनट देऊ न, 50 करोड दिन्छु, 25 वर्षको पुरै कमाई, मलाई 10 मिनट देऊ, कमसेकम मेरो श्रीमतीलाई म माफी त माग्न पाउँछु, मैले म गलत रहेछु भनेर भन्न त पाउँछु मैले। यमराजले भने, 10 मिनट होइन, अब तिमीसँग 10 सेकेन्ड पनि बाँकी छैन, हिँड, च्याप्प समातेर लिएर गएछ। खै के कमायो, के पायो, के गुमायो, उद्देश्य पुरा गर्यो कि उद्देश्य बर्बाद गर्यो, सफल भयो कि विफल भयो, जीवनमा कमायो कि गुमायो, के गर्यो गर्यो। त्यसैले भगवान श्रीरामले भन्नुभयो लक्ष्मणजीलाई, विद्या त्यो हो जसले मोक्ष प्रदान गरोस्, मुक्ति प्रदान गरोस्, मरेपछि पनि काम लागोस्, बाँचन्जरी मात्र होइन सधैँ सधैँ काम लागोस्, त्यो विद्या हो। भक्तवत्सल भगवानको
जय।